यो ज्ञानवर्धक भिडियो सुरु गर्नु अघि म तपाईलाई श्रीकृष्णको एउटा सानो 1 मिनेटको कहानी सुनाउँछु। यसले तपाईलाई एक अमूल्य ज्ञान दिनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अवश्य गर्नुहोला र कमेन्ट पनि अवश्य गर्नुहोला। र साथै अहिलेसम्म सुदीप ज्ञवाली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्, ताकि मेरो नयाँ ज्ञानवर्धक र प्रेरणादायी भिडियो सबैभन्दा पहिले तपाईसम्म पुगोस्। एक दिन भगवान श्रीकृष्ण नदीको किनारमा बसिरहनु भएको थियो। अर्जुनले सोध्नुभयो, माधव, हजुर के गर्दै हुनुहुन्छ? श्रीकृष्णले भन्नुभयो, पर्खिरहेको छु कि नदीको पानी सबै बगेर सकियोस् अनि नदी पार गरौँला। तब अर्जुनले भन्नुभयो, माधव, यदि हजुरले यहाँ जल सकिने पर्खाइमा बस्नुभयो भने त कहिल्यै नदी पार गर्न सक्नुहुने छैन। श्रीकृष्ण मुस्कुराउनुभयो र भन्नुभयो, यही त म तिमीलाई सम्झाउन चाहन्थे। हामीहरू भन्छौँ कि जिम्मेवारीहरू सबै पुरा होउन् तब मोज गरौँला, राम्रो समय आउला अनि केही सुरु गरौँला, पहिले यो सकौँ अनि त्यो काम गर्ने समय आउला। तर नदीको जल कहिल्यै पनि रोकिँदैन, कहिल्यै पनि सुक्दैन। हामीले यही जलबाटै बाटो तय गर्नुपर्छ, अन्यथा जीवन सकिनेछ तर काम कहिल्यै सकिने छैन। बुझ्नुहोस् कि पर्खाइमा बस्नुको खासमा कुनै अर्थ छैन। हामीले आफ्नो जिम्मेवारी सँगसँगै जिउनु पर्दछ र सँगसँगै नयाँ नयाँ पाइला अघि बढाउनुपर्छ। जस्तो नदी पार गर्नका लागि जलबाटै विकल्प अपनाएर त्यही समयमा हामीले बाटो तय गर्नुपर्नेछ। यो संसारमा केही पनि स्थायी छैन, त्यसकारण वर्तमानलाई हेरेर निराश नबन्नुहोस् र घमण्ड पनि नगर्नुहोस्। धर्मले केवल बाटो देखाउँछ तर गन्तव्यसम्म त कर्मले नै पुर्याउँदछ। राम्रो कर्मको प्रयत्नमा कहिल्यै नचुक्नुहोस्। सुख दुःख आउनु जानु जाडो गर्मी आउने जाने जस्तै हो। यसलाई सहन गर्दै सिक्दै अघि बढ्नु नै राम्रो उचित विकल्प हो। श्रीकृष्ण भन्नुहुन्छ कि थाहा छैन मान्छेहरू किन मेरो मेरो भनिरहन्छन्, जबकि सबथोक यहीँ छाडेर जानु छ। आँसु बगाएर कसैको भाग्य बदलिँदैन। हामी मोह मायाको जालमा नराम्रोसँग फसिरहेका छौँ। न त हामी केही लिएर आएका थियौँ, न त केही लिएर नै जान्छौँ, तर हामी आफ्नो तरिकाले यादहरू बनाउन चाहन्छौँ। कसैलाई राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस्, किनकि दुनियाँ कमजोर छ, दुनियाँ बनाउनेवाला होइन। जसको गति सत्यको छ त्यसको रथ आज पनि श्रीकृष्ण नै चलाउनुहुन्छ। श्री भगवान भन्नुहुन्छ, हरेक बिहानीमा एक नयाँ जीवनको सुरुवात हुन्छ। हामीले अतीतका गल्तीहरूलाई भुलेर नयाँ उत्साहका साथ अगाडि जरुर बढ्नुपर्छ। जब हामी नयाँ अवसरका लागि तयार हुन्छौँ तब मात्र जीवनमा सकारात्मक बदलाव आउन सक्छ र आवश्यक बदलाव जीवनका लागि जरुरी छ। जुन व्यक्तिले कहिल्यै विपत्ति देखेको छैन उसलाई आफ्नो तागतको कहिल्यै महसुस हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, सत्यको मार्ग हमेशा कठिन त हुन्छ नै, तर त्यही सबैभन्दा सही पनि हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, मान्छे त्यस्तै बन्छ जसले आफूलाई जे मान्दछ। आफैलाई कमजोर ठान्नेहरू कहिल्यै पनि जित्न सक्दैनन्। समयको गति र उसको तागतलाई सिक्नु नै सबैभन्दा ठूलो सिकाइ हो। श्रीकृष्णले हामीलाई सिकाउनुभयो कि हामीले हाम्रो कर्मलाई नै ध्यान दिनु आवश्यक छ। परिणामको चिन्तातर्फ लाग्नु हुँदैन, किनकि परिणामको बारेमा सोची मात्र रहेमा हामीले कुनै पनि काम सही ढङ्गले गर्न सक्दैनौँ। तब परिणाम राम्रो र मनले चाहेको कसरी हुन सक्छ? श्रीकृष्ण भन्नुहुन्छ, हामीले कहिल्यै हार मान्नु हुँदैन, किनकि त्यो व्यक्ति जसले मनैदेखि नै हार मान्दछ उसले आफ्नो दुःखबाट पनि हार मान्दछ र कहिल्यै पनि उसको जीवनमा उसको मन मर्जी अनुसार केही पनि हुन पाउँदैन र जीवनबाट नै हार्न पुग्छ। त्यसैले श्री भगवान भन्नुहुन्छ, त्यो व्यक्ति जसले आफ्नो मनलाई पनि नियन्त्रण गर्दछ र मनलाई काबुमा राखेर दुःखमाथि विजय प्राप्त गर्दछ, त्यही व्यक्ति जसले जिन्दगीमा जे चाहन्छ त्यही प्राप्त गर्न सक्छ। मान्छे यस्तो प्राणी पनि हो जसले अरूको दुःख चाहन्छ, अरूको दुःखमा आफ्नो खुसी खोजिरहेको हुन्छ, अनि ऊ कसरी खुसी हुन सक्छ? श्रीमद् भागवत गीता हिन्दू सनातन शास्त्रहरूको एक महत्त्वपूर्ण हिस्सा हो, जुन महान र धार्मिक ग्रन्थको रूपमा प्रसिद्ध छ, जसमा भगवान श्रीकृष्णले मान्छेको जीवनमा आउने हर सङ्घर्ष र जीवनमा आउने सबै समस्याको समाधान वर्णन गर्नुभएको छ। जब भगवान श्रीकृष्णले मनुष्यको परीक्षा लिनुहुन्छ, तब उहाँले मनुष्यको सामर्थ्य पनि बढाउनुहुन्छ, ताकि ऊ अझै बुद्धिमान होस् र तागतवर होस्। महिलाको अर्थ केवल सौन्दर्य र करुणा मात्र होइन, अघोर प्रचण्ड पनि हो, जसमा आवश्यक पर्दा ध्वस्त गर्ने तागत पनि हुन्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जो व्यक्तिले मेरो दिव्य जन्म र कर्मको वास्तविकतालाई बुझ्दछ, उसले शरीर त्यागेपछि पुनर्जन्म लिनु पर्दैन र मेरो परमधामलाई प्राप्त गर्दछ। जुन व्यक्तिभित्र ज्ञानको कमी र ईश्वरको श्रद्धा हुँदैन, उसले कहिल्यै पनि जीवनमा आनन्द र सच्चा सफलतालाई प्राप्त गर्न सक्दैन। भगवान श्रीकृष्णले हामीलाई सम्झाउनुहुन्छ, जिन्दगीमा कहिलेकाहीँ असफल मान्छेहरूसँग पनि बस्नुपर्छ, किनकि उनीहरूसँग अहंकार होइन, अनुभव हुन्छ। जिन्दगीमा तपाईँ जति शान्त रहनुहुन्छ, त्यति नै तपाईँले तपाईँलाई मजबुत पाउनुहुन्छ, किनकि रापले तातेको फलाम चिसिएपछि नै मजबुत हुन्छ। जब उपरवालाले तपाईँबाट केही फिर्ता लिन्छन्, यो नसोच्नुहोस् कि उनले तपाईँलाई केही दण्ड दिँदैछन्। हुन सक्छ उनले तपाईँको हात खाली गरिदिए, पहिले भन्दा केही राम्रो दिनका लागि। कर्म त्यो होइन जसको परिणाम हमेशा सही होस्। सही कर्म त त्यो हो जसको उद्देश्य कहिल्यै गलत मनसाएको नहोस्। एक्लो समय पनि पहिलेदेखि नै एक वरदान साबित भएको छ, किनकि त्यो समस्यालाई पुरै एकाग्रताका साथ उपयोग गर्ने अवसर मिलेको हुन्छ। जब हामी दुनियाँसँग सँगै रहन्छौँ, तब हामी भिडकै हिस्सा बन्न पुग्छौँ। तर जब हामी एक्लै हुन्छौँ, तब मात्र आफैसँग हुन्छौँ। तब मात्र समयको सदुपयोग, खुदको आकलन र आफ्नो शोकलाई राम्रोसँग बुझ्न सक्छौँ। यदि तपाईँले जीवनको चिन्तामाथि विजय पाउन चाहनुहुन्छ भने यो पलमै जिउनुहोस्, हर सासमा जिउनुहोस्, किनकि चिताले मुर्दालाई जलाउँछ, तर चिन्ताले मान्छेलाई जिउँदै जलाउँछ। हाम्रो जीवनमा सबैभन्दा ठुलो शत्रु के हो भनेर कसैले सोध्यो भने निर्धक्क भनिदिनुहोस्, हाम्रो सबैभन्दा ठुलो शत्रु भनेकै हाम्रो चिन्ता हो। हामीले आउने दिनहरूलाई दुई तरिकाबाट सामना गर्न सक्छौँ, एक विश्वास र अर्को चिन्ता। चिन्ता गरिरहने व्यक्ति पल पल मरिरहन्छ र पल पल जलिरहन्छ। चिन्ताले आउनेवाला दुःखलाई कम गर्दैन, बरु आजको सुखलाई लुटिरहन्छ। चिन्ताले धेरैजसो एउटा सानो कुरालाई पनि ठूलो छाया बनाइदिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, आजमै जिउनुहोस्, भोलिको चिन्ता गर्ने चिन्ता छोडिदिनुहोस्। चाहे तपाईँले जेसुकै कर्म गर्नुहोस्, त्यसको परिणामले व्यक्तिलाई यसरी खोजिरहेको हुन्छ जस्तो कि सयौं गाईहरूको बीचमा छाडिएको बाछोले आफ्नो आमालाई खोजिरहेको हुन्छ। कर्मको परिणामले जहाँ गए पनि छोड्नेवाला छैन, त्यसैले गलत कर्म नगर्नुहोस्। जो पनि व्यक्ति आफ्नो बितिसकेको पल र आउने दिनहरूको पलमा हराइरहेको छ, ऊ जिन्दगीमा कहिल्यै पनि खुसी रहन सक्दैन। तपाईलाई जिन्दगीमा खुसी तब मात्र मिल्छ जब तपाईँ वर्तमानमा जिउन सक्नुहुन्छ, आजको आनन्दमा जिउन सक्नुहुन्छ। बितिसकेको पल र आउँदै गरेको समयको वास्तवमा वास्तविक अस्तित्व नै हुँदैन। त्यो मात्र तपाईको बुद्धि र तपाईको विचारमा हुन्छ, त्यसको कुनै वास्तविकता हुँदैन। त्यसलाई मात्र तपाईँ आफ्नो मन र बहकावले मात्र जिरहनु भएको छ। तर जब तपाईँ वास्तविकतामा जिउन सुरु गर्नुहुन्छ, त्यो तपाईको वास्तविक आज हुन्छ, जुन तपाईको अहिले चलिरहेको पल हो। केवल दुई चिजबाट मान्छेहरूको सम्बन्ध गुम्छ, पहिलो गलत बुझाइ र मान्छेको अभिमान। भिड सबै त्यही बाटोमा हिँड्छ जुन बाटो सजिलो लाग्छ, तर यसको मतलब यो होइन कि भिड सधैँ सही बाटोमा हिँड्छ। आफ्नो बाटो आफै चुन्नुहोस्, किनकि तपाईलाई तपाईभन्दा बढी अरू कसैले पनि चिन्दैन। मनभन्दा ठुलो उब्जाउ जमिन अन्त कतै पनि हुँदैन, किनकि मनमा जे चिज रोपिन्छ त्यो बिस्तारै सप्रिने निश्चित नै हुन्छ, चाहे त्यो विचार होस्, घृणा होस् या फेरि प्रेम। श्रीकृष्ण सम्झाउनुहुन्छ कि मूर्ख व्यक्तिसँग कहिल्यै पनि विवाद नगर्नुहोस्। मूर्ख व्यक्तिसँग विवाद गर्दा नोक्सान तपाईको नै हुन्छ। यस्ता व्यक्तिसँगको बहसले तपाईको मूल्य नै गुम्दछ। त्यसैले सकेसम्म मूर्ख व्यक्तिसँग टाढै रहने गर्नुहोस्। आफ्ना गुरुजनबाट ज्ञान सिक्नुहोस्, पिताबाट सङ्घर्ष सिक्नुहोस् र आमाबाट संस्कार सिक्नुहोस्। बाँकी जे दुनियाँ बचेको छ उसले त सिकाउने नै छ। अरू कसैको गल्तीको सजाय आफैले आफैलाई दिनु नै रिसको सीधा अर्थ हो। तिरस्कार र अपमान यदि पटक पटक यदि आफ्नैबाट हुन्छ, त्यहाँबाट निस्किनु नै सबैभन्दा उत्तम विकल्प हो। सधैँ यो याद राख्नुपर्दछ कि कसैको सामु गुनासो पोख्दैमा न तपाईले माया पाउनुहुन्छ न त इज्जत नै। त्यसैले आफ्नो स्वाभिमानलाई जिउँदो राख्नुहोस्। कोही यदि तपाईको किस्मतमा छ भने त्यो तपाईसम्म आफै आउनेछ। अरूलाई हराउने मौका नदिनुहोस्, बस आफैलाई अघि बढाउने नशा नछाड्नुहोस्। कहिल्यै हार नमान्ने आदत नै एक दिन जित्ने आदत बन्नेछ। मात्र दुई चिजले मनुष्य भाग्य निर्धारण गर्दछन्। पहिलो हो स्वभाव। तपाईको स्वभावमा राम्रो र विनम्रताको गुण छ भने तपाईको भाग्य चम्किनेछ। यदि तपाईको स्वभाव क्रोधी छ, आलसी छ भने भाग्य बिग्रिनु अनिवार्य छ। त्यसैले आफ्नो स्वभावलाई मधुर र आकर्षक बनाउनुहोस्। सधैँ आफ्नो नजर त्यो चिजमा राख्नुहोस् जसलाई तपाई पाउन चाहनुहुन्छ, त्यसमा होइन जसलाई तपाई गुमाइसक्नु भएको छ। अन्न र पानीभन्दा ठूलो दान अरू केही पनि छैन र माता पिताभन्दा ठूलो देवता अरू कोही पनि छैनन्। जिन्दगीको सबैभन्दा ठूलो मन्त्र यही हो कि तपाईले आफ्नो रहस्य कसैलाई पनि नबताउनुहोस्। जरुरतभन्दा बढी समय र इज्जत दिनुभयो भने मान्छेहरूले तपाईलाई गिरेको नजरले पनि हेर्ने गर्छन्। कतै तपाईको पछाडि कुरा गर्ने छन् भने नडराउनुहोला, किनकि कुरा तिनैको पनि हुन्छ जसमा केही खास हुन्छ। याद राख्नुहोला, सफलता कहिल्यै मागेर पाइँदैन। मागेर त केवल भिख पाइन्छ। जीवनमा जति कठिन परिस्थितिहरू आउँछन् त्यति नै तपाई मजबुत बन्दै जानुहुनेछ। जिन्दगी त्यति नै सजिलो हुँदै जानेछ। यही नै जिन्दगीको नियम हो। हामीले सधैँ स्त्रीलाई सम्मान गर्नुपर्छ। यो सबै त हामीलाई थाहै छ कि भगवान श्रीकृष्ण स्वयंले कसरी द्रौपदीको सम्मान गर्नुभएको थियो। क्षमा र सहानुभूतिले हाम्रो सम्बन्धलाई मात्र सुधार्दैन, हामीलाई सच्चा शान्ति र सन्तोष पनि दिन्छ। श्रीकृष्णको यो उपदेश सधैँ याद राख्नुपर्छ। जसले अरूलाई माफ गरिदिन्छ, सहानुभूति प्रकट गर्दछ, उनै सच्चा योगी हो। मान्छेलाई चिन्न थाल्यो भने कोही आफ्नो हुँदैन, तर बुझ्न थाल्यो भने कोही बिरानो हुँदैन। हामीले सत्य र इमानदारिताको महत्त्वलाई सधैँ बुझ्नुपर्छ। यो त्यो गुण मात्र होइन जसले हाम्रो स्थिति र शान्तमय बनाउँदछ। जीवनमा नर्क के हो? हाम्रो जीवनमा नर्कका तीन द्वार छन्। ती के के हुन्? नर्कका तीन द्वारहरू हुन्: काम वासना, क्रोध र लोभ। अहंकारले मान्छेको प्रतिष्ठा, वंश, वैभव तिनै चीजको समाप्ति हुन्छ। मौन सबैभन्दा राम्रो उत्तर हो। कुनै यस्ता व्यक्ति पनि हुन्छन् जसले तपाईका शब्दलाई कुनै महत्त्व दिँदैनन्, तपाईका शब्दलाई नै बुझ्दैनन्। भगवान श्रीकृष्णले भन्नुभयो, म सबै प्राणीहरूको हृदयमा स्थित आत्मा हुँ। म सबै प्राणीहरूको आदि, मध्य र अन्त्य हुँ। श्रीकृष्णले भन्नुभयो, सत्यको मार्ग र राम्रो गर्नका लागि मर्न पनि डराउनु हुँदैन। सत्य कहिल्यै पनि नष्ट हुन सक्दैन। समय कहिल्यै पनि रोकिँदैन।
आज यदि खराब चलिरहेको छ भने भोलि अवश्य राम्रो हुनेछ। तपाईले केवल निस्वार्थ भावले कर्म गर्दै जानुहोस्। केवल यही मात्र तपाईको हातमा छ। मनुष्यको जीवन केवल उसको कर्ममै चल्छ। जस्तो कर्म हुन्छ उस्तै नै उसको जीवन हुन्छ। प्रेमले सदैव माफी माग्नुलाई नै रुचाउँदछ र अहंकारले सधैँ माफी सुन्न रुचाउँछ। माफी दिनु नै सबैभन्दा राम्रो विकल्प हो। जुन मार्ग ईश्वरले तपाईका लागि खोल्नु भएको छ त्यसलाई कसैले कहिल्यै कहीँ पनि बन्द गर्न सक्दैन। मान्छेहरू सत्य भन्नबाट बच्न खोज्छन्, डराउँछन्, तर सत्य कहिल्यै पनि लुक्दैन, न त मेटिन नै सक्छ। चाहे जति पनि लुकाउने प्रयास गर्नुहोस्, सत्य त उजागर भएरै छाड्छ। जुन कुरा सत्यमा आधारित छ त्यो गर्न, भन्न र मान्नमा कहिल्यै पनि नडराउनुहोस्। दुःखको अन्त्य कसरी हुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, शान्तिले नै दुःखको अन्त्य हुन्छ। शान्त चित्त मनुष्यको बुद्धि नै स्थिर हुन्छ। हाम्रो मनमा आउने इच्छा पनि गजब छ। इच्छा पूरा हुँदैन भने क्रोध बढ्छ र इच्छा पूरा भएपछि लोभ बढ्छ। त्यसैले जीवनको हर परिस्थितिमा धैर्य बन्न सिक्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, यदि तपाईलाई कसैले दुःख दिएको छ भने दुःख नमान्नुहोला। मान्छेहरू त्यही रुखमा ज्यादा ढुङ्गा हान्छन् जुन रुखमा मिठो फल लागेको हुन्छ। स्वार्थको सम्बन्ध बनाउनका लागि जति पनि कोसिस किन नगर्नुहोस्, त्यो कहिल्यै पनि बन्दैन। प्रेमले बनेको सम्बन्धलाई चाहे जति पनि तोड्ने प्रयास होस्, त्यो कहिल्यै पनि टुट्दैन। यदि व्यक्तिले शिक्षाभन्दा पहिले संस्कार, व्यापारभन्दा पहिले व्यवहार र भगवानभन्दा पहिले मातापितालाई चिन्दछ भने जीवनमा आउने कठिनाईले कुनै मान्यता नै राख्ने छैनन्। यो पनि याद गर्नुहोस् कि मनुष्यले मनमा बार बार सम्झिरहनु पर्दछ कि ईश्वरको सिवाय आफ्नो अरू कोही छैन भन्ने कुरा। हर परिस्थितिमा आफूलाई शान्त र धैर्य बनाइराख्नुहोस्, किनकि यही महानताले नै तपाईलाई नसोचेको गति दिनेछ। जसले मनलाई मोहबाट टाढा राख्दछ उसले नै सच्चा सुखको अनुभव गर्दछ। दुनियाँमा कुनै पनि भव्यताको चिन्तनले आसक्ति पैदा हुन्छ। आसक्तिले इच्छा उत्पन्न हुन्छ। मनले अनियन्त्रित इच्छा चाहन्छ। इच्छा पूरा नभएपछि क्रोध उत्पन्न हुन्छ। क्रोधले बुद्धिनाश हुन्छ। बुद्धिनाशले सर्वनाश हुन्छ। जे भयो राम्रैका लागि भयो। जे भइरहेको छ त्यो पनि राम्रैका लागि भइरहेको छ र जे हुनेछ राम्रैका लागि नै हुनेछ। एक क्षण भगवान श्रीकृष्णले राधालाई भन्नुभयो, मेरा लागि न कोही घृणित छ, न कोही प्रिय छ, न कोही निर्धन छ, न कोही धनी नै छ। बस जसले भक्तिभावसँग मेरो याद गरिरहन्छन् उनीहरू नै मेरा हुन् र उनीहरूको नै म हुँ। तपाई त्यही बन्नुहुन्छ जुन तपाईले विश्वास गर्नुहुन्छ, अनि तपाई त्यही बन्नुहुन्छ जब तपाई मान्नुहुन्छ कि म पनि गर्न सक्छु। श्रीकृष्ण भन्नुहुन्छ, यदि तिमी आफ्नो कल्याण चाहन्छौ भने सबै प्रकारका उपदेश र सबै प्रकारका धर्महरू छोडेर मेरो शरणमा आऊ, मैले नै तिमीलाई मुक्ति प्रदान गर्नेछु। सङ्गतलाई सधैँ ध्यान दिनुहोस्। यदि तपाईको चारैतर्फ नकारात्मक व्यक्तिहरू छन्, तिनै व्यक्तिहरूबाट नै तपाई लक्ष्यभन्दा बाहिर भड्किरहने निश्चित छ। सङ्गति राम्रो गर्नुहोस्, स्वयंमाथि विश्वास राख्नुहोस्, किनकि आत्मविश्वासले नै असम्भवलाई सम्भव बनाइदिने गर्छ। तपाई आफ्नो इन्द्रियको अधीनमा हुनुहुन्छ भने जीवनमा विकार, चिन्ता, समस्या आइरहनेछ। तपाई इन्द्रियको अधीनमा होइन, इन्द्रिय तपाईको अधीनमा हुनु आवश्यक छ। जीवनमा बोली वचनलाई संयम राख्नु अनिवार्य छ, किनकि वचन यस्तो चिज हो जुनबाट लागेको घाउ कहिल्यै पनि भरिन सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, मनुष्य उसकै लागि शोक गर्दछ जुन शोक गर्न नै योग्य छैन, र पनि ज्ञानी जसरी ज्ञानको कुरा गर्न छोड्दैन।
बुद्धिमान व्यक्तिले न त जीवित न त मृत शरीरकै लागि शोक गर्दछ। आत्मा अमर छ। आत्माले शरीरलाई यसरी छाड्दछ जस्तै मनुष्यले पुरानो कपडा उतारेर नयाँ कपडा लगाउँछ। मन आत्मा होइन। मन त शरीरकै अरू अङ्ग जस्तै शरीरकै एक हिस्सा हो। सुख दुःखको महसुस गर्नु मन अर्थात् शरीरकै काम हो, आत्माको होइन। मान अपमान, लाभ हानि, सुख दुःख सबै मनको नै खेल हो। यो कुरा जान्नु अति आवश्यक छ। यही कुरा राम्रोसँग जान्नेलाई ज्ञानीजन भनिएको छ। आफ्नो वरिपरि कोही नहुनुलाई नै मान्छे एक्लो ठान्दछ। श्रीकृष्ण भन्नुहुन्छ, म हमेसा तिम्रै साथ छु, तिम्रै वरिपरि छु। चाहे तिमीले जे सुकै गरिरहेका हो, जे भयो राम्रै भयो, जे हुनेछ राम्रै हुनेछ। स्वयंलाई म माथि छाडिदेऊ र आफ्नो कर्ममा ध्यान देऊ। र कर्म यस्तो होस् जो स्वार्थरहित पापरहित होस्। जीवनमा चाहे जे जस्तो होस्, परिवारसँगै रहनुहोस्। सुख छ भने बढेर जान्छ र दुःख छ भने त्यो पनि बाँडिन्छ। मोहग्रस्त भएर आफ्नो कर्तव्य पथबाट हट्नु मूर्खता हो, किनकि यसबाट न त स्वर्ग प्राप्ति हुन्छ न त तिम्रो कीर्ति नै बढ्नेछ। श्रीकृष्ण भन्नुहुन्छ, सत्सङ्ग ईश्वरको कृपाले मिल्छ, तर कुसङ्गतिमा पर्नु स्वयं मनुष्यको आफ्नो हातमा रहेको हुन्छ। मनुष्यले कर्म गर्नबाट कहिल्यै छुटकारा पाउन सक्दैन। त्यसैले हमेसा कर्म गरिरहनु आवश्यक छ, किनकि कर्म बिना शरीरको निर्वाह पनि हुन सक्दैन। श्रीकृष्ण भन्नुहुन्छ, म सबै जीवमा विद्यमान छु। म भुसुनामा पनि छु र म हात्तीमा पनि छु। मेरो पनि कैयौँ जन्म भइसकेको छ, तिम्रो पनि कैयौँ जन्म भइसकेको छ। न त यो मेरो अन्तिम जन्म हो, न त तिम्रो नै यो अन्तिम जन्म हो। यो संसारमा स्थायी के हो? त्यो स्थायी चिज केही छ भने त्यो एउटा मात्र छ। परिवर्तन नै यो संसारको स्थायी चिज हो। त्यसैले परिवर्तनबाट कहिल्यै पनि भयभीत नहुनुहोस्। जब यो संसार नै स्थायी छैन भने संसारमा रहेको कुनै पनि वस्तु कसरी स्थायी हुन सक्छ? जो व्यक्तिले अरूको सहायता गर्दछ, ईश्वरले उनैको रक्षा गर्नुहुन्छ। हामी सबैलाई थाहा छ कि भगवान श्रीकृष्णका कुराहरूलाई मानेर नै युद्ध मैदानमा अर्जुनले सफलता प्राप्त गर्नुभएको थियो। ठिक त्यसै तरह हामीले श्रीकृष्णका कुरालाई अपनाएर जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यसमा कुनै पनि शङ्का छैन कि भगवानका यी कुराले हामीलाई एक उज्जवल जीवन मात्र दिँदैन, दुनियाँको प्रतियोगिताको दौडमा एक सफल व्यक्तित्व पनि प्रदान गर्दछ। जीवनमा सफलता प्राप्त गर्नको लागि श्रीकृष्णका वचनहरू हमेसा याद गर्नुहोस्। मुस्किलको साथी नै सच्चा साथी हो। जीवनमा साथीको भूमिका अहम छ। हामीले सधैँ यही सुन्छौँ कि असल साथीको पहिचान सधैँ मुस्किल समयमा हुन्छ। जुन प्रकारले भगवान श्रीकृष्णले पाण्डवलाई मुस्किल समयमा साथ दिनुभएको थियो, त्यसरी नै तपाईले आफ्नो साथीलाई साथ दिनु आवश्यक छ र यस्तो साथी बनाउनु पनि आवश्यक छ जो तपाईको मुस्किल घडीमा पनि तपाईसँगै उभिन सकोस्। जीवनमा हार जित त भइ नै रहन्छ, तर सफलता त्यही व्यक्तिले मात्र पाउँछ जसले आफ्ना गल्ती र हारबाट सिकेर नयाँ सिराबाट सुरु गर्न सक्छ। हारेर निराश हुनु कुनै पनि समस्याको समाधान होइन। कुनै पनि परिस्थितिसँग लड्नका लागि एक राम्रो रणनीति हुनु पनि आवश्यक छ। बिना रणनीति तपाई कुनै पनि जिन्दगीको मोर्चामा तागतवर बन्न सक्नुहुन्न। यदि पाण्डवले पनि श्रीकृष्णले बनाएको रणनीतिको पालन नगरेको भए सायद कौरव विरुद्धको लडाईँमा उनीहरूको जित हुँदैन थियो। जीवनमा सफलता प्राप्त गर्नको लागि तपाईको सोच दूरदर्शी हुनु आवश्यक छ। यसको साथसाथै जीवनमा आउन सक्ने परिस्थितिहरूको आकलन गर्नु पनि तपाईका लागि आवश्यक छ।
जीवनमा आउने मुस्किल परिस्थितिलाई सामना गर्नै पर्छ। युद्धको समयमा श्रीकृष्णले पाण्डवलाई भन्नुभयो कि हामीले खराब हालतमा हार मान्नुभन्दा त्यसको सामना गर्नु जरुरी छ, किनकि यसो गर्दा हाम्रो मनमा गाडिएको डर पनि निस्किन्छ। जब डर एकचोटि निस्किन्छ तब व्यक्तिले कुनै पनि हालतको सफलतापूर्वक पार गर्दछ। जीवनमा सफलता पाउनका लागि व्यर्थको चिन्ता सँगसँगै भविष्यको बारेमा पनि सोच्नु हुँदैन। हमेसा आफ्नो वर्तमानलाई नै राम्रो बनाउनतर्फ लाग्नुपर्छ। यदि तपाईले वर्तमानलाई व्यवस्थित गर्नुहुन्छ भने भविष्य आफै सुन्दर बन्नेछ। एक इच्छाले केही बदल्दैन, एक निर्णयले बदल्न सक्छ, तर एक दृढ सङ्कल्पले सब थोक बदल्न सक्छ। जीवनमा सानो र तुच्छ विचारले ठूलो हारतर्फ अघि बढाउँछ र हरेक ठूलो सोचले नयाँ मार्गको खोजी गर्छ। जुन सम्बन्ध वास्तवमै गहिरो हुन्छ त्यसले कहिल्यै पनि आफ्नोपनको स्वर मचाउँदैन। यो भिड जुन तपाईको आसपासमा छ, यो दुनियाँ तपाईको साथमा तबसम्म मात्र रहन्छ जब उनीहरूलाई तपाईबाट केही फाइदा छ। जुन दिन उनीहरूबाट तपाईको मतलब निस्किन्छ त्यो दिन तपाई एक्लै रहनुहुन्छ। बोल्न त सबैलाई आउँछ, तर अन्त्यमा उपरवालाको दरबारबाट जुन बोली फुट्छ त्यही नै हुन्छ। यो संसारमा कोही पनि कसैको होइन। स्वार्थको यो दुनियाँ यति गहिरो छ कि हर सम्बन्ध कुनै न कुनै फाइदाले नै बाँधिएको छ। याद राख्नुहोस्, माटोको गिलोपनले जुन तरिकाले रुखको जरालाई बलियोसँग अठ्याएर राखेको हुन्छ, ठिक त्यसै तरह शब्द र व्यवहारको मिठोपनले मनुष्यको सम्बन्धलाई बाँध्न सक्छ। याद राख्नुहोस्, जस्तो कि कागतीको रसको केही मात्र थोपाले हजारौं लिटर दुधलाई खराब गरिदिन्छ, त्यसरी नै मान्छेको अहंकारले राम्रो भन्दा राम्रो सम्बन्धलाई पनि सकाइदिन्छ। भरोसा गर्न सिक्नुहोस्, तर कसैको भरोसामा नबस्नुहोस्। मान्छेहरू सधैँ त्यही चिजलाई गुमाउन डराउँछन् जो उनीहरूको कहिल्यै छँदै थिएन। कठिनाइहरू जब आउँछन् तब मान्छेलाई एक्लो बनाइदिन्छ, तर त्यही कठिनाइले तपाईलाई भित्रैबाट मजबुत बनाउन सिकाउँछ। पैसाले धनी हुनु सजिलो छ, तर हृदयको धनी हुनु सबैभन्दा खास कुरा हो। जीवनका सम्बन्धहरूमा समयको मात्र होइन, समझदारीको पनि जरुरी हुन्छ। जब तपाईलाई चुप गराउने अरू कोही पनि हुँदैनन्, तब समयले तपाईलाई आफै मुस्कुराउन सिकाउँछ। तपाईको सबैभन्दा ठूलो तागत तपाईको आफ्नो आत्मविश्वास र तपाईको मेहनत नै हुन्छ। जीवनमा कहिल्यै पनि अरूको बारेमा यति पनि नसोच्नुहोस् कि आफ्ना लागि जिउन नै बिर्सियोस्। हदभन्दा बढी आशाले हमेसा चोट नै दिने गर्छ। जो मान्छे पाइला पाइलामा रिस गर्छ, अक्सर ऊ नै त्यस्तै हुन्छ जसले अरूको बारेमा धेरै चासो र चियो गर्छ। गुमिसकेको चिजलाई याद नगर्नुहोस्, जे प्राप्त छ त्यसलाई बर्बाद नगर्नुहोस्। जिन्दगीमा जबसम्म आफ्नाहरूबाटै ठक्कर खाइँदैन तब मान्छेलाई असली होस आउँदैन। प्रत्येक सबैले तपाईलाई बुझ्न सक्दैनन् र प्रत्येक सबैलाई तपाईले पनि बुझाउन सक्नुहुन्न। रुनु उसैको अगाडि उपयुक्त छ जसले झरिरहेको आँसुको मूल्य बुझ्न सकोस्। क्रोध र आँधी दुवै एउटै जस्तै हुन्। शान्त भएपछि मात्र थाहा हुन्छ कि कति क्षति भइसकेको छ भन्ने कुरा। कोही मान्छेहरूले तपाईमाथि त्यति बेलाबाट नराम्रो गर्न थाल्छन् जब तपाईको सच्चाइ कुरा नै उनीहरूलाई नराम्रो लाग्न थाल्छ। यदि तपाईलाई साँचो बोल्ने सोख छ भने एक्लै हिँड्ने हौसला पनि लिइराख्नुहोला। मतलबी मान्छेहरू आफ्नो सुविधा अनुसार आउँछन् र त्यसै गरी जान्छन्। समय त्यो तराजु हो जसले खराब समयमा आफ्ना भन्नेहरूको सही वजन बताइदिन्छ। जसले तपाईलाई हृदयमा राख्छ उसले कहिल्यै तपाईको दुःख दर्द देखेर खुसी हुँदैन। जसले सिर्फ दिमागमा राख्छन् उनीहरू हर मौकामा तपाईँको दुःखलाई गनेर उभिरहेका हुन्छन्। मतलबी मान्छेलाई गुमाइदिनु हार होइन, यो त जितको पहिलो सिँढी हो। पहिचान चाहे सानो नै किन नहोस्, तर आफ्नै दममा भएको हुनुपर्छ। जो व्यक्तिले आजको काम आजै गर्छ, उनै यो दुनियाँलाई राज गर्ने हकदारी हो। तर मान्छेहरू महान बन्ने दौडमा मानव बन्न नै बिर्सिदिन्छन्। याद राख्नुहोला, जितेपछि त तपाईसँग सबैले गला लगाउनेछन्, तर हारपछि जसले गला लगाउँछ उही नै सच्चा आफ्नो हुन्छ। गल्ती मान्छेबाट नै हुन्छ, तर कसैमाथि जानी जानी गल्ती नगर्नुहोस्, किनकि एक गल्ती माफ हुन सक्छ, तर छल र कपट जीवनभर याद रहिरहन्छ। मान्छेको व्यक्तित्व उसको चेहरा र कपडाबाट झल्किँदैन, उसको व्यवहार र बोलीचालीबाट चिनिने गर्छ। आफ्नो जिन्दगीबाट कहिल्यै पनि बेखुसी नहुनुहोस्। तपाईँको जस्तै जिन्दगी अरू कसैको लक्ष्य पनि हुन सक्छ। चिन्ता जीवनको सबैभन्दा ठूलो शत्रु हो। यसले केवल तपाईँको वर्तमानलाई मात्र खराब गर्दैन, भविष्यको सम्भावनालाई पनि नष्ट गरिदिन्छ। त्यसैले वर्तमानमा जिउन सिक्नुहोस् र सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। जो तपाईँको नियन्त्रणमा छैन त्यसको बारेमा चिन्ता गरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। जे तपाईँको बसमा छ बस त्यसैमाथि काम गर्नुहोस्। जीवनमा चुनौतीहरू आउँछन्, तर हरेक चुनौती तपाईँलाई केही न केही सिकाउनकै लागि आएका हुन्छन्। चिन्ता गर्नुभन्दा यो सोच्नुहोस् कि यसबाट म के सिक्न सक्छु। जब तपाईँ मनको बोझ हटाएर आफ्नो कर्ममा लागिरहनुहुन्छ, तब जीवन स्वतः नै सरल र सुखद हुन थाल्छ। कर्मले नै तपाईँलाई मुक्तितर्फ लैजान्छ। चिन्ता त्यो झुट्ठो भविष्यको कल्पना हो, सायद कहिल्यै नआउन सक्छ। वर्तमानमा रहनुहोस् र आफ्नो पुरै ऊर्जा आफ्नो लक्ष्य प्राप्तिमा लगाउनुहोस्। चिन्ता चिता समान हो, त्यसैले यसलाई छोडेर जीवनलाई खुलेर जिउन सिक्नुहोस्। कर्म गर्नुहोस् र फलको चिन्ता भगवानमाथि छाडिदिनुहोस्।